أعوذ بالله من الشيطان الرجيم. يا أيها الذين آمنوا كتب عليكم القصاص في القتلى، الحر بالحر والعبد بالعبد والأنثى بالأنثى، فمن عفي له من أخيه شيء فاتباع بالمعروف وآداء إليه بإحسان، ذلك تخفيف من ربكم ورحمة، فمن اعتدى بعد ذلك فله عذاب عليم. हे मानिसहरू हो, तिमीलाई हत्या गरिएको मानिसको सम्बन्धमा किसास समानताको कानुनको आदेश दिएको छ। स्वतन्त्र मानिसको बदलामा स्वतन्त्र मानिस र दासको सट्टा दास र स्त्रीको बदला स्त्री हो। यदि हत्यारालाई हत्या गरिएको व्यक्तिको दाजुभाइको तर्फबाट क्षमादान गरिन्छ भने त्यस उपकारलाई स्वीकार गर्नुपर्छ। हत्या गरिएको वारिसलाई चितबुझ्दो तरिकाले माग गरेमा उचित रूपमा क्षतिपूर्ति गर्नु पर्दछ। यो परवरदिगारको तर्फबाट तिमीलाई सुविधा र कृपा हो। जसले यसपछि पनि सीमाको उल्लङ्घन गर्दछ त्यसलाई कष्टदायक सजाय हुनेछ। वलकुम फिल किसास हयातुन या उलिल अल्बाब लअल्लकुम तत्तकून। हे विवेकीहरू, किसासको आदेशमा तिम्रो लागि जिन्दगी छ। यसले गर्दा तिमीहरू अनाहक हत्याबाट सुरक्षित रहनेछौ। कुतिब अलैकुम इज़ा हदर अहदकुमुल मौतु इन तरक खैरन الوصية للوالدين إن ترك خيرا الوصية للوالدين والأقربين بالمعروف حقا على المتقين। तिम्रो लागि यो अनिवार्य गरिएको छ कि जब तिमीहरू मध्ये कसैको मृत्युको समय नजिक होस् र यदि उसले आफ्नो सम्पत्ति छाड्नेवाला छ भने आफ्नो आमा बाबु र नातेदारहरूका लागि राम्रो हुने किसिमको इच्छापत्र गरेर जाओस्। उपासकहरूका लागि यो वास्तविकता प्रमाणित छ। فمن بدله بعدما سمعه فإنما إثمه على الذين يبدلونه إن الله سميع عليم। अब यो सुनेपछि कुनै व्यक्तिले यसलाई इच्छा पत्रलाई बदल्छ भने त्यसको पाप त्यो बदल्ने मानिसहरूमाथि हुन्छ। निसन्देह अल्लाह सुन्नेवाला र जान्नेवाला छ। فمن خاف من موص جنفا أو إثما فأصلح بينهم فمن خاف من موص جنفا أو إثما فأصلح بينهم فلا إثم عليه إن الله غفور رحيم। परन्तु जसले वसियत गर्ने मानिसको पक्षपात गर्न अथवा अनुचित वसियत इच्छा पत्रबाट डर आशंका गर्छ, परस्पर हकदारहरूबीच समझदारी गराइदिएमा उसलाई कुनै पाप लाग्दैन। अल्लाह क्षमा प्रदान गर्नेवाला दयालु छ।
या अय्युहल्लज़ीना आमनू कुतिब अलैकुमुस सियामु कमा कुतिब अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। आस्थावानहरू हो, मोमिनहरू, तिमीलाई रोजा राख्नु अनिवार्य गरिएको छ, जसरी तिमी भन्दा पहिलेका मानिसहरूलाई अनिवार्य गरिएको थियो, जसबाट कि तिमी संयमी बन्न सकौ।